राजा जीवित छ हामीसँग, he is alive with us, पुरानो कानुनको रूपमा। म त भन्छु कतिवटा सरकारी कानुन कार्यालयहरू छ, कार्यालयहरूमा पनि गान्धीजी जस्तै राजाको फोटो चाहिँ हामी राख्नुपर्छ। एउटा नाङ्गै आँखाले हेर्दाखेरि चाहिँ Sikkim is the 22nd state of India भनेर अन्त उनीहरूले अरू स्टेट जस्तै बुझ्दैछ। तर मर्जरको जुन टर्म्स एन्ड कन्डिसन छ, जुन त्यहाँनिर कथा छ, त्यो कथा उनीहरूले बुझेकै छैन। त्यो त बुझ्नु पर्यो नि। यहाँनिर चाहिँ बिहारी समाजको कन्धामा चाहिँ बन्दुक राखेर पड्काउने प्रयास गरिँदैछ, भिक्टिमाइज हामीहरूलाई गर्नु प्रयास गर्दैछ। अब यसलाई नाटक नै भन्नु पर्यो। यो दुईजना व्यक्ति को हो यस विषयमा हामीहरूलाई केही थाहा भएन। उनीहरू एक्चुअलमा कहाँको बासिन्दा हो, गोपालगञ्ज भन्दैछ तर गोपालगञ्जको हो या कहाँको बासिन्दा हो, कहाँ बस्छ, के काम गर्छ, यो विषयमा हामीहरूलाई केही थाहा छैन। र उनीहरूलाई चाहिँ म मात्रै होइन, हामी मात्रै होइन, सिक्किम बिहारी जागरण मञ्च भयो, आम बिहारी कल्याण मञ्च भयो, बिहारी युवा मञ्च भयो, कुनै पनि संस्थालाई उनीहरू दुईजनाको विषयमा केही थाहा छैन। उनीहरू कहाँबाट आयो, अन्त यो नाटक चाहिँ किन गरेको, किन भन्दाखेरि यसले हुनु जाने केही पनि होइन, यो एउटा नाटक मात्रै हो। र यसको पछि उद्देश्य के छ, यसको पछि उनीहरूको मकसद के छ, यो पनि हामीहरूलाई थाहा भएन। अब यसलाई कसले इन्सपायर गर्यो, कसरी यो उनीहरू गयो, यो चाहिँ एउटा इन्भेस्टिगेसनको विषय हो, पक्कै हो। तर यहाँनिर चाहिँ बिहारी समाजको कन्धामा चाहिँ बन्दुक राखेर पड्काउने प्रयास गरिँदैछ, भिक्टिमाइज हामीहरूलाई गर्नु प्रयास गर्दैछ। किनभने जसले पनि यो काण्ड गरेको छ उनीहरूले चाहिँ सोचेर सम्झेर ओहो यो कम्युनिटीलाई चाहिँ हामीहरू टार्गेट गरेर चाहिँ काम गर्नुपर्छ र उनीहरूको कन्धामा राखेर चाहिँ हामीहरूले बन्दुक पड्काउनुपर्छ भनेर चाहिँ यो एउटा काम गरिरहेको छ। र उनीहरूको उद्देश्य के छ हामीहरूले देख्दाखेरि बुझ्दाखेरि चाहिँ सिक्किमको पिसलाई चाहिँ उनीहरूले भङ्ग गर्ने प्रयास गर्दैछ। अब सबैजनाले देखेको बुझेको, कतिजनाले सुप्रिम कोर्टमा पनि गएर उनीहरूले केस गर्यो, केस गर्दा पनि सुप्रिम कोर्टले 371 एफ को सम्मान गरेको छ, यो कुरा सबैजनालाई थाहा छ। भए पनि उनीहरूले यो नाटक चाहिँ एउटा पिसलाई चाहिँ भङ्ग गर्नु प्रयास गरेको हो र यसलाई चाहिँ अब एउटा कन्धामाथि उनीहरूले बन्दुक राखेर पड्काएको मात्रै हो। र यो कसको यसमा दिमाग छ, कसको बुद्धि छ, कसको के उद्देश्य छ, यो हामीहरूलाई थाहा भएन, नम्बर 1। अर्को एङ्गलबाट हेर्दाखेरि चाहिँ अब यसमा कतिजना अब बाहिरको मान्छेहरू छन्, उनीहरू सिक्किम आउँदाखेरि ओहो यो त सिक्किमको त 22औँ स्टेट हो, यहाँ त यस्तो रहेछ त्यस्तो रहेछ। तर यो जुन मर्जर भयो त्यो मर्जरको इतिहास, मर्जरको कथा सबैजनालाई थाहा हुँदैन, एउटा मिसअन्डरस्ट्यान्डिङ पनि हुने गइरहेको छ। तर जुन प्रकारले अब 371 एफ यानि कि हाम्रो पुरानो कानुन, पुरानो कानुन भनेको हाम्रो राजाले बनाएको कानुन हो। आज राजा जीवित छ हामीसँग, he is alive with us, पुरानो कानुनको रूपमा। म त भन्छु कतिवटा सरकारी कानुन कार्यालयहरू छ, कार्यालयहरूमा पनि गान्धीजी जस्तै राजाको फोटो चाहिँ हामी राख्नुपर्छ, सो that सरकारी अधिकारीहरूले पनि पुरानो कानुनको इज्जत गरोस्, मान सम्मान गरोस्। बाहिरबाट आउने मान्छेहरू व्यक्तिहरूले पनि त्यो फोटो हेरेर उनीहरूमा पनि म्यासेज जाओस् कि हाम्रो पुरानो कानुन, ओल्ड ल, राजाले बनाएको कानुनहरू अहिलेसम्म जीवित छ, अलाइभ छ र यसलाई चाहिँ कसैले चलाउनु सक्दैन। यो कुरा मिडियामा गएर बोलेर केही पनि हुने होइन, तर यसलाई चाहिँ एउटा सिक्किमको शान्तिलाई भङ्ग गर्ने प्रयास गरेको छ। यसको पछि कुन पार्टी छ, कुन उद्देश्य छ, के छ, हामीहरूलाई केही थाहा छैन। तपाईँहरूको केही प्रश्न छ भने भन्नुहोस्।
हुन्छ, उहाँले चाहिँ अब सिक्किमको कुनै बिहा गरेको भन्ने उहाँको त्यो है प्रोफाइलमा सिक्किमको लोकल केटी बिहा गरेको भन्ने कुराहरू पनि अब आउँदैछ है। र उहाँले जुन खालको आरोप अब तपाईँहरू बिहारी अर्गनाइजेसनमा जुन खालको आरोपहरू लगाएको छ कि सिक्किममा बिहारीहरूमाथि अत्याचार छ है, जो व्यापार धन्दा गर्न दिँदैन भन्ने जुन उहाँको आरोप छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
एक्ज्याक्टली यो कुरा तपाईँले एकदमै राइट प्रश्न उठाउनु भयो। अब मैले एउटा अलरेडी भने, उसको विषयमा हामीहरूलाई के थाहा छैन, हाम्रो कुनै अर्गनाइजेसनलाई पनि थाहा छैन, चाहे त्यो कुनै अर्गनाइजेसन होस्, बिहारी समाजको कुनै पनि सङ्गठन, कसैलाई पनि थाहा छैन। उसले अब बिहा गरेको हो कि होइन त्यो पनि थाहा छैन, यो पनि थाहा छैन कि ऊ कहाँको मान्छे हो। र उसले जुन आरोप लगायो त्यो एकदमै सरासरी निराधार हो। यो सबैजनाले थाहा भएको कुरो हो, सबैजनाले देखिरहेको कुरो हो। अहिलेको वर्तमान सरकारमा सबैजनालाई चाहिँ बराबर एकदम एक मतमा, मतलब कि एउटा इक्वालिटीमा राखेको छ।
मिलाएर
हामीहरूले देखिरहेका छौँ ओल्ड सेटलर्सहरूलाई हाम्रो सरकारले ट्रिटमेन्टको लागि पनि हेल्प गरिराख्नु भएको छ, एजुकेसनमा हेल्प गरिराख्नु भएको छ, हाम्रो बिजनेस एकदम स्मुथली चलिरहेको छ, हाम्रो काम धन्दा व्यापार धन्दा एभ्रिथिङ शान्तिपूर्वक चलिरहेको छ, कुनै प्रकारको केही डिस्टर्बेन्स छैन, कुनै प्रकारको अहिलेसम्म त्यस्तो केही इस्युजहरू पनि भएको छैन। भन्दाखेरि उसको जुन आरोप लगाएको छ त्यो एकदमै निराधार हो, झुठा हो, बेसलेस हो र यसको हामीहरू खण्डन गर्छौँ, यो हामी विरोध गर्छौँ।
तपाईँहरू यसरी अगाडि आउँदा उसले अझै भाउ पाउँदैन।
होइन, पाउँदैन नि। दाजु भन्नुहुन्छ, अनि बोल्नुहोस् बोल्नुहोस्, अनि भन्नुहोस् भन्नुहोस्, ठिक छ, एकजनाले बोल्नुहोस्।
भन्नु होइन, हामीहरू यसरी अगाडि आउँदाखेरि उसलाई पनि मेसेज जानु पर्यो कि उनीहरूले गर्दैछ, के गर्दैछ। उनीहरूले एउटा मूर्खता मात्रै गरेको, हुनु जानु केही पनि होइन। उनीहरूलाई थाहा छैन कि सुप्रिम कोर्टले पनि 371 एफलाई एउटा सम्मान दिएको छ, सुरक्षा दिएको छ। उनीहरूले एकदमै टोटल सुप्रिम कोर्टले पनि डिटेलमा भनेको छ कि सिक्किमको जुन मर्जर भएको छ त्यसको आधारमा this is the condition र यसलाई चाहिँ संविधानले सेफगार्ड गरेर राखेको छ। र यो कुराहरू उनीहरूले पनि बुझ्नु पर्यो नि, उनीहरूले बुझेकै छैन, भाउ कसरी पाउँछ उनीहरूलाई? उनीहरूले यसलाई डिटेल इन्भेस्टिगेसन गरेकै छैन, उनीहरूले बुझेर काम गर्नु पर्यो नि। तर उनीहरूलाई चाहिँ अब आफै गरेको हो या कसैले चम्काएर पठाएको हो
कसैको हात हुनसक्छ,
अच्छा, अहिलेसम्म चाहिँ यो सामाजिक सञ्जालमै छ यो कुरा है, अनि तर अब चाँडै एक दुई दिनभित्रमा कुनै सङ्घ संस्था या राजनीतिक पार्टीहरू पनि यो मुद्दालाई लिएर यसको विरोध गर्दै है सडकमा निस्किने उहाँहरूको योजना छ होइन।
यसमा। हजुर हजुर,
त्यति बेला यो कुरा अझै बढेर जान सक्छ है। यो बारेमा चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ? अनि विशेष गरी सिक्किमे जो सिक्किमेहरू छ जसलाई हर्ट भएको छ यो कुराले है, उहाँहरूलाई तपाईँहरू मतलब सिक्किम भन्नाले अब तपाईँहरू पनि पहिलेदेखि सिक्किम बस्नु, तर खाँटी सिक्किमे जो है जसलाई चाहिँ अब यो कुराले एकदमै मनमा लागेको छ, चोट परेको छ है, उहाँहरूलाई तपाईँहरूको के भन्न चाहनुहुन्छ?
होइन, एक्चुअलमा अब यो इन्भेस्टिगेसन गरेर उनीहरूको उद्देश्य के छ, उनीहरूले यो किन गरेको, त्यो कुराले एकदमै स्पष्ट पार्छ कि यसको पछि के हुनसक्छ, त्यसको पछि कुनै राजनीतिक पार्टी नै होला,
हुनसक्छ,
हुनसक्छ।
उनीहरूले एउटा सिन क्रिएट गर्नु खोजेको पनि हुनसक्छ। त त्यो त अब इन्भेस्टिगेसन गरेर थाहा पाउँछ नि एक्चुअल कथा के छ यसको पछि।
त्यो इन्भेस्टिगेसन चाहिँ कसले गर्नुपर्छ भन्ने तपाईँहरूको चाहना?
त्यो एफआइआर गरेको छ त त्यहाँनिर फेसबुकमा आउँदैछ, एकजनाले एफआइआर गरेको छ।
तपाईँहरूले बात मार्नुभयो जसले गर्नुभयो किन तपाईँको चाहिँ?
एकदमै युजलेस हो, उनीहरूसँग कुरा गर्नु युजलेस हो।
तपाईँहरूको अर्गनाइजेसनले चाहिँ उहाँको एगेन्स्टमा एफआइआर गर्दैन?
एफआइआर एउटा भएको छ, नेक्स्ट एफआइआर जाँदाखेरि लिनु मानेको छैन। गर्दाखेरि एउटा एफआइआर सफिसियन्ट हो, इन्भेस्टिगेसन जे हुनु छ त्यहीँबाट भइहाल्छ।
जस्तो सिक्किममा खाँटी सिक्किमेहरू बाहिरबाट आएर धेरैवटा जाति समुदायहरू आएर बसिरहेछ है, सबैजना मिलेर यहाँनिर गरी खाइरहेछ है। तर पटक पटक किन बिहारी समुदायबाट पनि यो खालको विवादको सिर्जना हुन्छ? योभन्दा अगाडि पनि अश्विनी झा नाम गरेको एकजना व्यक्तिले जो पहिले सिक्किममै गान्तोकमा धेरै वर्ष बसेर व्यापार धन्दा पनि गरेको थियो, उसले बिहार जाने बित्तिकै उसले फेरि त्यो खालको एउटा बयान दियो है, एउटा सिक्किमे विरोधी बयान दियो। किन बिहारी समुदायबाट नै यो?
अब यो एउटा अज्ञानता हुनसक्छ। उहाँ एउटा नाङ्गै आँखाले हेर्दाखेरि चाहिँ Sikkim is a 22nd state of India भनेर अन्त उनीहरूले अरू स्टेट जस्तै बुझ्दैछ।
नयाँ नयाँ
तर मर्जरको जुन टर्म्स एन्ड कन्डिसन छ, जुन त्यहाँनिर कथा छ, त्यो कथा उनीहरूले बुझेकै छैन।
बुझेकै छैन।
त्यो त बुझ्नु पर्यो नि।
अच्छा, एउटा सचेत सिक्किमे बिहारी भएको नाताले यो खालके घटनाक्रम फेरि फेरि नदोहोरियोस् भन्ने दिशामा चाहिँ तपाईँहरूको पहल के हुन्छ?
एक्ज्याक्टली त्यसकै लागि त मैले भन्यो छोग्यालको फोटो सबै कार्यालयमा राख्नुपर्छ, त्यसले मेसेज दिन्छ, not only in India, throughout the world, विश्वमा मेसेज दिन्छ कि यहाँ पुरानो कानुन चाहिँ अहिलेसम्म अलाइभ छ, जिन्दा छ। त्यसकै लागि नै मैले भनेको।
एउटा समस्या नि, अब तपाईँहरू पुरानो मान्छेहरू है, यो नयाँ मान्छेहरू जो आउँदैछ है, त्यसले चाहिँ पुरानोहरूमाथि थ्रेट क्रिएट गर्दैछ नि, त्यसलाई चाहिँ रोक्नुको लागि चाहिँ तपाईँहरूबाट के कदम गर्नु?
Yes yes
त्यो हाम्रोबाट हुँदैन, त्यो सरकारको काम हो।
हजुर,
हामीहरूले त्यसमा के गर्नु सक्छ लु भन्नुहोस्। यो सबै एक्टिभिटिज त गभर्मेन्ट पोलिसीले रोक्नु सक्छ नि।
तर त्यो थ्रेट त हुँदैछ नि त तपाईँहरूलाई पनि।
हामीहरूले त्यसमा हजुर यस, हामीहरूलाई हर्ट हुँदैछ, हामीहरूलाई नोक्सान पनि हुँदैछ, डेफिनेटली हुँदैछ। आज हामीहरू पुरानो मान्छेहरू नयाँ भइरहेको छ।
yes yes.
तपाईँहरू सरकार समक्ष यो विषयमा के मागहरू राख्न चाहनुहुन्छ?
होइन, यसलाई चाहिँ सरकारसँग हामी यही भन्छ, जुन पनि इन्सिडेन्ट भएको छ यसलाई इन्भेस्टिगेसन गरेर एकदम क्लियर, क्रिस्टल क्लियर गरिदिए जाओस् पब्लिकको समक्षमा। इन्भेस्टिगेसन गरेर यसमा के हो, सत्य कुरा के हो, यो पब्लिकको अगाडि चाहिँ राखिदिए जाओस्। हुनसक्छ यसको पछि केही उनीहरूको इन्सपायरिङ कसैले गर्यो होला, किन भयो, कसरी भयो, यो कुरा त पब्लिकमा हुनुपर्ने हो।
षड्यन्त्रकारी हुनसक्छ।
यो चलिराख्यो भने चाहिँ तपाईँहरूको फर्दर के हुन्छ अब स्टेप, के गर्नु चाहनुहुन्छ तपाईँहरू?
होइन, यो जुन गलत कुरो हुँदैछ, गलतको लागि चाहिँ हामी विरोध गर्छौँ, नहुनुपर्ने हो। र हाम्रोबाट जस्तो प्रकारको सहयोग चाहिन्छ सरकारलाई, गभर्मेन्टलाई, हामी दिनु तयार छौँ।
अच्छा, भाइचुङ भोटियाको एउटा भिडियो स्टेटमेन्ट आएको छ है, उहाँले चाहिँ भन्नुहुन्छ 371लाई अक्षुण्ण राख्नुको लागि है चाहिँ
दिनुभयो के छ?
हजुर,
उहाँ धरनामा बस्नुहुँदैछ र एउटा मेसेज दिन चाहन्छ है देशव्यापी रूपमा। र उहाँले विभिन्न सङ्घ संस्थाहरूलाई पनि अपिल गर्नुभएको छ कि यसमा तपाईँले साथ दिनुहोस् भनेर। बिहारी जागरण मञ्च या कुनै पनि बिहारी समुदायको सङ्गठन जो छ सिक्किममा, उहाँहरूले यसमा भाग लिन्छ कि लिँदैन?
371F को सुरक्षाको लागि हामीहरू अलरेडी सपोर्टमा छौँ, हामी सपोर्ट गर्छौँ।
चालु अलरेडी
हामीहरू 371F को सपोर्ट हामी गर्छौँ, त्यसको सुरक्षा हुनुपर्छ, पुरानो कानुनको सुरक्षा हुनुपर्छ, त्यसमा हामीहरू पनि छौँ, ओल्ड लजमा हामी पनि छौँ।
सुप्रिम कोर्टले
हामीहरूलाई पनि छोग्येले नै सेटल गरेको, हामीहरू हिजो अस्ति आएर बसेको होइनौँ। 371 को सुरक्षा हामी पनि चाहन्छौँ।
त्यसलाई तपाईँहरूले पनि समर्थन जनाउनु,
त्यो अलरेडी 371लाई सुप्रिम कोर्टले जब दिइसकेको छ सुरक्षा छ भनेर, त त्यसको विषयमा त अब खासमा हेर्दाखेरि त त्यो कुनै प्रकारको कुरा उठ्नै नहुनुपर्ने हो खासमा।
तर उठ्यो नि त।
उठ्यो तर यो उठ्नु नपर्ने हो। अलरेडी सुप्रिम कोर्टले जब उसलाई एकदम सुरक्षा दिइसकेको छ 371लाई भनेपछि यसको त कुरा त कुनै राजनीतिक पार्टीले उठाउनै नहुने हो कुरा यो।
आरसीको आधारमा अब है लाइसेन्सहरू व्यापार गर्नको लागि आरसी पनि अब तपाईँहरूलाई प्रोभाइड गरेको छ है। अब अहिले अब आरसी इस्युहरू नै हुँदैछ। त्यसो हुँदा हुँदै पनि अब यही खालको घटनाहरू है इन्फ्लक्स पनि अब नो डाउट बढेको छ है। अब बिहारी समुदायको नयाँ नयाँ व्यक्तिहरूले आएर तपाईँहरूको पनि not Bihari अरू कम्युनिटीको मान्छेहरू पनि आएको छ होइन।
हजुर हजुर,
अब यसमाथि चाहिँ तपाईँहरूको अलिकति पहल हुनुपर्ने जस्तो हामीलाई पनि महसुस हुन्छ।
हामीहरूले के पहल गर्नु, तपाईँ सुझाउ दिनुहोस्। खासमा यो काम गभर्मेन्टको हो, गभर्मेन्ट पोलिसीले रोक्छ। हामीहरूले के गर्नुपर्ने सुझाउ दिनुहोस्, हामी सपोर्ट गर्छौँ, सुझाउ दिनुहोस् तपाईँ।
हामी सपोर्ट गर्छौँ। हाम्रो सरसंस्था जो पनि हुनुहुन्छ हाम्रो सबले सरकारको साथमा छ।
जुन अघि तपाईँहरूले नै भन्नुभयो नि नयाँ बिहारी र पुरानो बिहारी भन्ने, जो पुरानो पहिलादेखि बसिरहेको, जो नयाँ आउँछ नि उहाँहरू त्यसै त आएन होला, पुरानोहरूले या काहीँ न काहीँ पुरानोहरूले सहयोग त गरे होला नि है, बिजनेस कसरी इस्टाब्लिस गर्ने या है के गर्ने, काहीँ न काहीँ पुरानोहरूबाट नै सहयोग हुँदै होला जस्तो लाग्दैन तपाईँहरूलाई?
एक्ज्याक्टली, त्यस्तो केसेस छ भने भन्नुहोस्, देखाउनुहोस्।
होइन, त्यो त अब हामीले देखाउने कुरा होइन, इन्फ्लक्स बढेको छ भन्ने कुरा त चिन्तित तपाईँहरू हुनुहुन्छ भनेर अभियसली त्यहाँ होला नि त है।
छैन छैन, त्यो होइन होइन होइन, यो एकदमै गलत कुरो हो, यस्तो छैन, यस्तो केही पनि छैन, यस्तो एकदमै छैन र यस्तो भएको छैन।
छैन छैन।